हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्ट पारामा म यता आफ्नै जक्सनमा आएको छु, समुद्र साइडमा है। हिजो अस्तितिरकै ठाउँमा आएको छु साथीहरू। आज पनि छुट्टी हो आज चाहिँ मेरो होइन। आज छुट्टीको दिनमा रुममा बस्दा बस्दा झ्याउ पनि भयो, बोरिङ लागेर म यता बाहिर आएको छु। बाहिर आइसकेपछि त एउटा छोटो मिठो भ्लग त बनाउनै पर्यो भनेर चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू, सुरुवात गरिसकेको छु है। आज चाहिँ फेरि माइक ल्याउनै बिर्सेछ यार। अस्ति त माइक ल्याएको भएर बाहिरको यो समुद्रको साउन्ड चाहिँ, बाहिरको नोइज चाहिँ आएको थिएन। आज चाहिँ माइक ल्याउनै बिर्सेछ, तैपनि मिलाएर हेरिदिनु होला साथीहरू भन्न चाहन्छु। त्यही हो, अझ पनि यतातिर आइसकेपछि त एउटा भ्लग चाहिँ अब के बनाउँछु भन्दाखेरि होइन, आजको भिडियोमा चाहिँ यो 2025 र 26मा मान्छेहरूले भोग्दै गरेको दुःखहरू, हामी मेन कुरो त हामी नेपालीहरूले यहाँ रोमानियामा आएर होइन, दुःख सुख के कस्तो भोगिरहेछ, कतिको दुःख पाउँछ, कतिको सुख पाउँछ, के कस्तो हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा सेयर गर्दैछु तपाईँहरूको लागि होइन। अब कतिलाई हेर्न मन लाग्छ होला, कतिलाई हेर्न मन लाग्दैन। यो कुरा चाहिँ अब हेर्न मन लाग्छ भने स्किप नगरी पुरा भिडियो हेरिदिनु होला। मैले जे जानेको, जे बुझेको, जे देखिरहेछ, हामी नेपालीले जस्तो दुःखहरू भोगिरहेछ त्यो कुराहरू यो भिडियोमा भन्दैछु। यदि मनपर्छ भने पुरा भिडियो हेरिदिनु होला, यदि मन पर्दैन भने स्किप गरिदिनु होला, बाई बाई गरिदिनु होला है त साथीहरू। अनि मलाई प्रायः जस्तो साथीहरूले पनि सोधिराख्नु भएको छ क्या, मैले यसरी भिडियो बनाउँदै गर्दा होइन, मेरो भिडियोहरूमा आएर साथीहरूले कमेन्टहरू गर्नुहुन्छ, हामी पनि रोमानिया आउनु पऱ्यो, रोमानियामा चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। अनि धेरै मान्छेहरू अहिले रोमानिया आउनको लागि धेरै प्रायः जस्तो मान्छे खालि रोमानिया मात्रै भनिराख्नु भएको छ क्या। अनि कतिपय साथीहरू त एप्लाई गरेर पनि बसिराख्नु भएको छ। अब कतिको त अब डिमान्ड भएरै एप्लाई गरेको होला, कतिपयको चाहिँ डकुमेन्टहरू होइन, पासपोर्टहरू अफिसमै थन्केर बसिराखेको होला। त्यस्तो अवस्थाहरू धेरै छ। अनि 2019-20तिरको र अनि अहिले आएर 2025-26को समस्याहरू चाहिँ के कस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ म सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू है। पहिला म आउने बेलामा, म 2019मा आएको हो साथीहरू है। म 2019मा आउने बेलामा चाहिँ यहाँ रोमानियामा कस्तो थियो भने त्यति नेपालीहरू थिएन, त्यति नेपालीहरू नभएपछि होइन त्यति वर्करहरू पनि यहाँ भएन नि त। अब कम्पनीहरूले त अब कम्पनी मात्रै भएर भएन, वर्कर पनि चाहियो। अब त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्थ्यो भने जस्तै म एउटा कम्पनीमा गयो, त्यो कम्पनीमा मलाई काम मन परेन भने त्यो कम्पनी फुत्तै छोडेर म अर्को कम्पनीमा गएर जोइन हुन पाउँथ्यो, अर्को कम्पनीबाट मजाले डकुमेन्टहरू बनाउन पाउँथ्यो। त्यस्तो समस्या त होइन, त्यस्तो इजी थियो पहिला चाहिँ होइन, सजिलो थियो। आफूलाई चित्त बुझेन भने लत्ता निस्किने हिँडिदिने क्या, त्यस्तो सिस्टम थियो पहिला चाहिँ। मैले पनि अब त्यस्तो तरिकाले कति कम्पनीहरू चेन्ज गरेँ। कम्तीमा पनि मैले अब म यहाँ आएको 8 वर्ष पनि भयो, 8 वर्षमा मैले कम्तीमा 8वटा कम्पनी चाहिँ चेन्ज गरेँ क्या होइन। मन परेन लगेज प्याक गऱ्यो हिँडिदियो, अनि अर्को काम खोज्यो गऱ्यो, त्यस्तो सजिलो थियो पहिला। अनि अहिले आएर चाहिँ कस्तो भइरहेछ भने यो 2023-24देखि स्टार्ट भएको हो यो रिलेस सिस्टम होइन। यो 2024, 25, अहिले आएर 26सम्ममा चाहिँ कस्तो भइरहेछ भने साथीहरू, काम चेन्ज गर्नको लागि एकदम समस्या भइरहेछ हामी नेपालीलाई होइन। मेन कुरो अब नेपालीकै कुरा गर्नु त पऱ्यो नि होइन, हामी नेपाली भएपछि नेपालीकै कुरा गर्नु पऱ्यो हो। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो जुन रिलेसको सिस्टम लागु भयो नि, त्यहाँदेखि चाहिँ लास्टै दुःख पाइरहेको छ क्या साथीहरू। किनकि अब कम्पनीले रिलेस पनि दिँदैन, यदि रिलेस भए पनि होइन अहिले आएर फेरि काम पाउन पनि गाह्रो भइरहेछ यहाँ रोमानियामा। त्यो समस्याहरू आइपरिरहेछ साथीहरू अहिले है। त्यही भएर कति साथीहरू दुःख पाइरहेको छ क्या, दाजुभाइ दिदीबहिनीहरू होइन, अङ्कल आन्टीहरू धेरैजनाले दुःख पाइरहेको अवस्था छ। दुःख चाहिँ के कारणले पाइरहेछ भन्दाखेरि सुरुमै अब कुनैलाई आउने बित्तिकैदेखि सबलाई कम्पनीमा पर्छ होइन। अब सबलाई कम्पनीमा अब राम्रो परेको जतिले पो राम्रो हुन्छ त होइन, नराम्रो परेकोहरूलाई त समस्या हुन्छ, काम राम्रो हुँदैन, काम मात्रै धेरै लाउँछ, स्यालेरी थोरै दिन्छ होइन, टाइममा स्यालेरी नदिने, खाना बस्नको पैसाहरू नदिने, त्यस्तो सिस्टमहरू भइरहेको छ कतिपयलाई होइन। कतिपयलाई अब कम्पनीमै परेकोहरूलाई पनि त्यस्तो समस्याहरू भइरहेछ, काम मात्रै धेरै लाउने, स्यालेरी थोरै दिने होइन। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई आफूलाई पाउने फेसिलिटीको बारेमा चाहिँ एकदम क्लियर भएर कन्फर्म कुरा गरेर आउनु भन्नुको कारण त्यो हो क्या। मैले हरेक भिडियोहरूमा भनिरहेको हुन्छु, तैपनि तपाईँहरूले अब के सोच्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो होइन। त्यही भएर चाहिँ मैले बारम्बार भन्छु, त्यस्तो सिस्टम छ साथीहरू अहिले है। अनि ल जसो तसो रोमानिया त आयो, आइसकेपछि अब कुनैलाई राम्रो पनि कम्पनी परिन्छ, कुनैलाई नराम्रो परिन्छ। अब नराम्रो परेकोहरूले त जसरी नि काम चेन्ज गर्नु पऱ्यो। अब काम चेन्ज गर्नको लागि फेरि त्यति सजिलो छैन। मैले अघि नै भनिहालेँ, रिलेसको प्रब्लम छ फेरि। अब त्यो कम्पनीले सजिलै टिआरसी बनाएर रिलिज पेपर दियो भने यदि काम खोजेर गर्न सकियो होइन सजिलै। तर फेरि सजिलै भन्नाले पनि फेरि अहिले त्यहाँ रोमानियामा काम पाउन गाह्रो छ पहिलाभन्दा। पहिला तपाईँको 22-23तिर कस्तो थियो भने एउटा कम्पनी छोडेर अर्को कम्पनीमा काम खोजेर जान एकदम सजिलै थियो होइन, कामहरू पाइन्थ्यो। अहिले आएर यो 2025-26मा आएर चाहिँ तपाईँको एकदम समस्या भइरहेछ रोमानियामा। किनकि अहिले जस्तै दुःख परेको कम्पनीमा त अब त्यत्रो वर्ष, अब वर्षौँ वर्ष काम गर्नु छ होइन, त्यत्रो वर्ष टिकेर त बस्न सक्दैन। अब दुःख पाइसकेपछि काम त खोज्नै पर्यो। अब काम खोजिसकेपछि काम अब राम्रो काम पाउँदै पाउँदैन, पाए पनि एकदम थर्ड क्लासको कम्पनीमा होइन, मान्छेहरू त्यो कम्पनीमा काममा बसेर पनि त्यो कम्पनीमा अरू साथीहरूले छोडेर गइसकेको कम्पनीहरू पर्छ होइन। हो, त्यस्तो त्यस्तो कम्पनीहरू मात्रै पाउँछ अहिले रोमानियामा। राम्रो काम पाउन चाहिँ गाह्रै हुन्छ साथीहरू। त्यही भएर चाहिँ त्यस्तो समस्याहरू छ। पहिलाभन्दा एकदम धेरै समस्या छ साथीहरू। तपाईँहरूले जतिजनाले मलाई सोधिराख्नु भएको छ रोमानिया के छ कस्तो छ, हामी पनि आउनु पर्यो भनेर सोधिराख्नु भएको छ, एकदम बुझेर मात्रै आउनु होला साथीहरू है। यदि तपाईँहरू सुरुमैदेखि राम्रो कम्पनीमा पऱ्यो भने ठिकै हुन्छ। यदि सप्लाईमा परेकोहरूलाई पनि कतिलाई त राम्रै हुन्छ, कतिलाई नराम्रो परेको साथीहरूलाई चाहिँ अब काम चेन्ज गर्न एकदम गाह्रो, अनि काम चेन्ज गर्नलाई पनि काम पाउन नि गाह्रो होइन। काम पाए पनि जसो तसो काम खोजेर पाउला रे, पाए पनि त्यो कम्पनी पनि एकदम थर्ड क्लासको होइन। जुन त्यो पुरानो कम्पनी नराम्रो थियो, झन् अझ त्योभन्दा नराम्रो कम्पनीमा त के चेन्ज गर्नु होइन। हो, त्यही भएर चाहिँ अहिले आएर एकदम रोमानियामा समस्या भइरहेछ साथीहरू। काम पाउन गाह्रो, काम चेन्ज गर्न गाह्रो। मैले हिजो भर्खर एउटा रोमानियामा कामहरू कसरी चेन्ज गर्ने भन्ने भिडियो पनि पब्लिस गरिसकेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला। अनि तपाईँहरू जतिजना आउने सोचमा प्लानमा हुनुहुन्छ एकदम कन्फर्म कुरा गरेर क्लियर भएर मात्रै आउनुहोला। यहाँ आइसकेपछि धेरै दुःख पाउँछ साथीहरू। अनि कतिपयलाई त आउने बित्तिकैदेखि कामै नदिएर होइन, 2-3 महिनासम्म काम नदिएर राखेको हुन्छ। यहाँ आइसकेपछि अब कामै नलागिसकेपछि अब टिआरसी नै नबनाइदिइसकेपछि त मान्छेलाई गाह्रो हुन्छ होइन। मान्छे त यहाँ डिप्रेसनमा जाने चान्स हुन्छ, किनकि त्यत्रो लगानी गरेर आएको छ। अब त्यत्रो लगानी गरेर आइसकेपछि न त काम न त दाम भएपछि होइन समस्या हुन्छ नि त। हो, त्यही भएर चाहिँ साथीहरू एकदम बुझेर आउनु जरुरत छ। पहिला जस्तो सजिलो छैन रोमानियामा। मैले भनिहाल्यो, मैले भनेको कुराहरू तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ त्यो मलाई थाहा भएन। अब विश्वास गर्नु र नगर्नु आफ्नो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ जे भइरहेछ जस्तो भइरहेछ त्यो कुराहरू सेयर गरेको हो साथीहरू है। अरू कुरा त के भनौँ, राम्रोसँग बुझेर आउनु होला आउने जति साथीहरू। पहिला जस्तो सजिलो छैन रोमानियामा काम पाउन। काम पाए पनि मैले अघि नै भनिहालेँ नि, एकदम थर्ड क्लासको कम्पनी, थोरै स्यालेरी भएको कम्पनी, एकदम नराम्रो कम्पनी, अरू अरू काम गरेर कामदार साथीहरूले छोडेर गएको कम्पनी मात्रै पाइन्छ। त्यही भएर बुझेर आउन चाहिँ एकदम जरुरत छ। अनि यहाँ अहिले वर्कर पनि धेरै भयो क्या साथीहरू। हामी नेपाली मात्रै होइन, नेपाली, बङ्गलादेश, श्रीलङ्का, इन्डियन होइन, भियतनाम, म्यानमार होइन, फिलिपिनी, धेरै मान्छेहरू यहाँ रोमानियामा वर्करहरू आइरहेछ। अब कम्पनीले पनि कस्तो गर्छ भने, अहिले कस्तो सिस्टम छ भने, जस्तै तपाईँहरू एउटा कम्पनीमा आउनुभयो, एउटा कम्पनीमा तपाईँहरूले स्यालेरी राम्रो पाएन, चित्त बुझेन, अनि चित्त नबुझिसकेपछि तपाईँहरू अब काम चेन्ज गर्ने हो भने सिधै तिमीहरू, कतिपय कम्पनीहरूले चाहिँ हुन्छ तिमी सिधै जाऊ भनिहाल्छ होइन। फेरि त हामी एकजना निस्केर एक दुईजना निस्केर त्यो कम्पनीमा के हुन्छ र? किनकि फेरि यहाँ रोमानियामा कामदार अब काम नपाएर मान्छेहरू कति भौतारिरहेछ, यहाँ कति मान्छेहरू जबलेस भएर कति बसिरहेछ बुकरेस्टतिर है, आफै रुम भाडा तिरेर आफै खाना बस्न बसेर होइन, काम नपाएर कति बसिराखेको छ।
हो, उनीहरूले एक दुईजना म तिम्रो कम्पनीमा काम गर्दिनँ भनेर एक्सन दिएर पनि कामै छैन क्या। किनकि एक्सन दियो भने तिमी जान सक्छौ भनेर कामबाटै निकालिदिन्छ। कामबाट निकालिदिएपछि फेरि उनीहरूले अर्को वर्कर ल्याएर हालिहाल्छ। त्यही भएर अहिले आएर रोमानियामा एक्सन लिने ठाउँै छैन क्या। पहिला पहिला चाहिँ भने कस्तो थियो भने म तेरो कम्पनीमा काम गर्दिनँ भन्यो भने चाहिँ होइन तिमी काम गर्नुपर्छ, काम गर, म तिमीलाई राम्रो स्यालेरी दिन्छु, राम्रो गर्छु भन्ने गर्थ्यो पहिला चाहिँ होइन। तर अहिले त्यस्तो तिम्रो कम्पनीमा म काम गर्दिनँ भन्यो भने चाहिँ सिधै तिमी जान सक्छ भन्छ कतिपय कम्पनीहरूले। कतिपय कम्पनीले चाहिँ अब थोरै स्यालेरीमा काम लाउने त हो होइन, थोरै स्यालेरीमा काम गर्ने मान्छे त उसले छोड्न त मान्दैन होइन। छोड्न नमानिसकेपछि उसले के बहाना गर्छ, तिमीले चाहिँ मेरो कम्पनीमा यति वर्षको कन्ट्र्याक्टमा साइन गरेको छ, त्यति चाहिँ बस्नै पर्छ भन्छ। हो, त्यस्तो त्यस्तो समस्याहरू आइपर्छ साथीहरू। धेरै कुराहरू छ, धेरै रोमानियामा अहिले भइरहेको समस्याहरू धेरै छ साथीहरू है। सबै कुरा खुलेर गर्दै गयो भने होइन धेरै लामो भिडियो हुन्छ। त्यही भएर मैले छोटो मिठो कुराहरू त यहाँ सेयर गरेँ होइन, रोमानियामा अहिले भइरहेको समस्याहरूको बारेमा। त्यो कुरा त मैले गरेँ। अनि हामी एउटा काम छोडेर अर्को काम खोज्दै गए पनि होइन राम्रो स्यालेरी त दिनै मान्दैन कि जुन कम्पनीले पनि। किनकि कस्तो हुन्छ भने अब थोरै स्यालेरीमा काम गर्ने मान्छे कामदार पाइरहेछ त उसले धेरै स्यालेरी दिन कहाँ खोज्छ त होइन। अब त्यही भएर चाहिँ धेरै स्यालेरी दिन त अब खोज्दै खोज्दैन कुनै कम्पनीले पनि। अब त्यही भएर अहिले त्यही भएर नै समस्या छ क्या। पहिला पहिला तपाईँको 3000 3500 स्यालेरी दिने कम्पनी छ भने त्यो पुरानो मान्छेहरूलाई 3000 3500 स्यालेरी दिने मान्छेलाई चाहिँ निकालिदिएर उनीहरूले के गर्छ, 2500 काममा काम गर्ने मान्छेहरू हाल्छ। त्यस्तो त्यस्तो पनि भइरहेछ यहाँ रोमानियामा है। त्यो कुराहरू बिस्तारै बिस्तारै म बताउने छु तपाईँहरूलाई होइन। त्यही भएर मैले हरेक कुरा हरेक समस्याहरूको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु। मेरो च्यानलमा जानु होला, WL लामा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। मैले हरेक दिन एउटा न एउटा भिडियोहरू ल्याइरहेको हुन्छु होइन। यदि तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ सुरुमै मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ होइन। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ नि त। अब त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। आजको लागि यति नै गरौँ होला। आज लास्ट चिसो भयो साथीहरू, टोपी ल्याउनै बिर्सेछु। अनि हेर्दै नहेरिकन फुत्त निस्केर आएको, पानी परिरहेको रहेछ, सिमसिम पानी परिरहेछ। त्यही हो, आजको लागि यति नै। फेरि भेटौँला भोलिको भ्लगमा। मैले थोरै कुराहरू आजको भिडियोमा पनि सेयर गरेँ। मैले अघि नै भनिहालेँ, मनपर्छ भने हेर्नुभयो होला, यदि मन परेन भने स्किप गरिदिनु भयो होला। त्यही हो साथीहरू, हेर्नै पर्छ भन्ने पनि छैन। अब मनपर्ने जतिले चाहिँ हेर्नु होला, यहाँ रोमानियाको बारेमा बुझ्नु होला भन्न चाहन्छु। त्यही हो, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.